अहिले आज हाम्रो सचिवालय बैठकको निरन्तरता नै रह्यो। अस्ति हामी लामै समय बस्यौँ, यहाँहरूलाई थाहा छ। आज पनि हामी करिब 11 बजेदेखि लगभग अब 4 बजेसम्म हैन घनीभूत छलफलहरू भए। यो अहिले बजारमा आएका अड्कलबाजीहरू चाहिँ अब त्यसको आधिकारिकता छैन, तर हामी संवादमा छौँ हैन। सबै अहिले नयाँ पुराना दलहरू, विभिन्न सामाजिक राजनीतिक शक्तिहरू, समूहहरूसँग हामीले विभिन्न समितिहरू बनाएर अहिले वार्ता भइराखेको छ। यहाँलाई थाहा छँदैछ, जस्तो अहिले जेनजी समूहहरूसँग पनि, जस्तो हाम्रो केन्द्रीय समितिका सदस्य पुकार बमको नेतृत्वमा एउटा संवाद समिति चलिराखेको छ। अब डाक्टर तोसिमा कार्की हैन, विराज भक्त श्रेष्ठ, पहिलाको विवेकशील अभियानसँग आबद्ध मेरा उज्जवल थापा त मेरो सँगै स्कुलमा भाइ नै हुनुहुन्थ्यो, एकदम राजनीतिक रूपले हामी सहकार्य पनि गरेका हौँ होइन। त्यो विवेकशील मुभमेन्टबाट पनि धेरै अहिले जेनजी चाहिँ अभियानमा जोडिनुभएका युवा भाइ बहिनीहरू हुनुहुन्छ होइन। सो सबैसँग एकदमै सौहार्दपूर्ण ढङ्गले संवादहरू भइ नै राखेको छ। चर्चामा पछिल्लो चरणमा चर्चामा आएका पात्रहरू कुलमान घिसिङ हुनुहोला, डाक्टर सीके राउत हुनुहोला होइन, सुदूरपश्चिममा गोपी हमाल हुनुहोला, बालेन शाह हुनुहोला होइन। सबैसँग यो संवाद फेरि आज मलाई हाम्रो सचिवालय सदस्य दीपक बोहराले सम्झाउँदै हुनुहुन्थ्यो, रास्वपा जन्मनुभन्दा अगाडिदेखि पनि होइन हाम्रा सभापति रवि लामिछानेजीले पनि संवाद गर्नुभएको। त्यसैले कति कुराहरूको निरन्तरता हो, तर अहिले परिवेश फरक छ होइन। त्यसैले यसलाई अब ठ्याक्कै टुङ्ग्याएर पार्टीको सभापतिलाई आयातै गरेर बाहिरबाट ल्याउने चाहिँ अलि सुहाउँदो कुरो त भएन होइन। तर विशिष्ट पात्रहरूलाई होइन अहिले नयाँ शक्तिहरू, नयाँ समूहहरूको एउटा सेतुको रूपमा काम गरिदियोस् है रास्वपाले भन्ने जुन अपेक्षा पछिल्लो दिनहरूमा तपाईँले देखिराख्नु भएको छ नि, किनकि पुराना दलहरू अलि रक्षात्मक अवस्थामा रहेको र नयाँ फोर्सहरू पनि सङ्गठित हुनलाई फागुन 21मा त निर्वाचन छ। आज बिहान भर्खरै मेरो अब अर्थमन्त्री रामेश्वर खनालजीसँग पनि संवाद भएको थियो, उहाँहरू गम्भीर हुनुहुन्छ। फागुन 21मा निर्वाचन हुन सकेन भने हामी संवैधानिक एउटा चाहिँ भ्याकुमतिर जान्छौँ भन्नेमा उहाँहरू असाध्यै सचेत हुनुहुन्छ र जिल्लामा निर्वाचन कन्डक्ट गर्ने न्यायाधीशहरू हुनुहुन्छ, निर्वाचन आयोग परिपूर्ति गरौँ, साधन स्रोतहरू, सुरक्षा व्यवस्थाहरू सबल बनाउने र मुख्यतः अहिले बैठक चलिरहेछ राष्ट्रपति भवनमा, अहिले बैठक चलिरहेछ। हाम्रो पार्टीका कार्यवाहक सभापति र सहमहामन्त्री पनि त्यहाँ उपस्थिति जनाइराख्नु भएको छ होइन। यो सबै राजनीतिक दलहरू पनि निर्वाचनमा होमिने हो भने चाहिँ फागुन 21मा सम्भव छ भन्ने आज मलाई अर्थमन्त्रीजीले पनि राख्नु भएको छ। उहाँ अहिले वरीयतामा पनि दोस्रो नम्बरमा हुनुभएको एकदम प्रभावशाली मन्त्री हुनुहुन्छ होइन रामेश्वरजी, अब मेरो पुरानो मित्र पनि हो। उहाँसँग अन्तरङ्ग कुरा हुँदाखेरि चाहिँ फागुन 21मै गर्नमा चाहिँ अब तपाईँहरू सञ्चारकर्मी साथीहरूले, नागरिक समाजले पनि अब घचघच्याउनुपर्छ, किनकि फागुन 21 टर्यो भने चाहिँ हामी एउटा रिक्तता।